आदरणीय दर्शकवृन्द, हामी ग्रिन पास्चर हस्पिटलको सेल्फ केयर सेन्टरमा छौँ हाम्रो दाजु धनुगिरी दाजुसँग। आज हामीले काम नलाग्ने कागजहरूबाट ब्रिकेट कसरी तयार गर्ने भन्ने बारेमा हामीले देखाउँदैछौँ यहाँहरूलाई। अहिले त्यो तयार भएर पनि हामीले बालिरहेका छौँ, हेर्नुहोस् त। अनि पानी पनि उम्लिन थालिसकेको छ। हाम्रो दाजुभाइहरू दाजुहरू चाहिँ यो बनाउनमा सहायता गर्नु उहाँहरू हुनुहुन्छ।
बिना दाउरा,
हजुर, बिना दाउरा ग्यास होइन, बिना ग्यास अहिलेको महँगाइमा बिना बिजुली।
बिना बिजुली, बिना बिजुली यसरी
अनि दाजुहरूलाई चाहिँ कस्तो लागिरहेछ यो यसरी बनाउन पाउँदाखेरि अनि यसबाट पकाउन पाउँदा खुसी लाग्छ?
एकदम राम्रो लाग्यो, एकदम राम्रो छ। ल, धेरै धेरै धन्यवाद।
हजुर, अनि
हजुर, यो राम्रो छ। दाउरा भन्ने यसमा धेरै फाइदा छ हामीलाई।
तपाईँहरूले यसैबाट पकाइराख्नु भएको छ?
एकदम खुसी लाग्यो।
प्रिय मित्र, आज हाम्रो पोखराको मौसम पनि एकदमै डरलाग्दो हावा हुरिआइरहेको छ, तर पनि हामी बिजयको यात्रामा छौँ। अनि दाजु, तपाईँलाई चाहिँ यो कतिजना मान्छेहरूलाई यो सिकाउनु भयो हजुरले यो यतिका दिनसम्म, 2 वर्षसम्म?
यसमा त हामीले करिब करिब 80-90 जना बिरामीहरूलाई 80-90 जना बिरामीहरूलाई सिकाइसकेका छौँ।
उता हेरेर बोलिदिनुहोस्। हजुर, अनि सबैजना खुसी छन्, लाभान्वित भएका छन्?
यो चाहिँ खुसी छन्, तर यहाँ के छ भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ यो सिप त सिकाउनु भयो, तर हामीलाई यो मेसिन र चुलोको चाहिँ खाँचो भयो, चाहियो।
हजुर, चाहियो। हजुर, हजुर,
अनि यसको चाहिँ अलिकति भनौँ न बाहिर कम्पनीबाट ल्याउँदा 10-12 हजार पर्ने, तर यहाँ चाहिँ बनाउँदा त बनाउन सकिन्छ, तर त्यही बजेटको समस्याले गर्दा दिन सकिएको छैन।
5-7 हजार बनाउन सकिन्छ। हजुर हजुर, प्रार्थना गरौँ हामी है, हाम्रो मित्रहरूले पनि प्रार्थना गरिदिनु हुनेछ। अनि कतिपय हाम्रो साथीहरू मित्रहरू संसारभरिको अनि नेपाल अधिराज्यभरिको साथीहरूले तपाईँहरूले हेर्दै हुनुहुन्छ भने आज हामीले प्रयोगमा ल्याउने थोत्रो कागजहरूबाट पनि हामी यति ठुलो कामहरू गर्न सक्दो रहेछ भन्ने कुरा आज हामीले हेरेका छौँ।
यो चाहिँ
प्रिय मित्रहरू, अवश्य पनि हजुरहरूलाई यो कुरा मन पर्यो होला भन्ने मैले पनि आशा गरेको छु।
धन्यवाद।
धन्यवाद, जय मसीह, फेरि भेटौँला।
हजुर।